भन्ने टपिक एकदमै छोटो। यसमा हाम्रो के छ त? प्रति प्लस शत भनेर बुझ्छौँ। पर्सेन्टेज भन्नाले के भनेर बुझ्नुहुन्छ? प्रति प्लस शत भनेर बुझ्नुहुन्छ हैन। यसमा यो के हो त? यसलाई हामीले सिम्पली शब्दमा प्रति प्लस शत, प्रति प्लस शत भन्नाले प्रति सयमा भन्न खोजेको। केमा भन्न खोजेको यहाँ? जस्तो यसलाई तपाईँले ब्रेक गर्नुभयो भने प्रति प्लस शत, यो शत भनेको सय भइहाल्यो। सिम्पली के भनेर बुझ्नुहुन्छ भने प्रति सयमा, प्रति सयमा व्यक्त गर्नु नै प्रतिशत हो भनेर बुझिन्छ। प्रति सयमा व्यक्त गर्नु नै प्रतिशत हो भनेर बुझ्नुहुन्छ यसमा, हैन? जस्तै इक्जाम्पल हेरौँ हामीले यहाँ, जस्तै एउटा इक्जाम्पल हेर्न सक्छौँ। हामीसँग कति छ त मानौँ 13/25 छ। अब यो 13/25 लाई तपाईँले प्रतिशतमा बदल्नु भयो भने, 13/25लाई प्रतिशतमा बदल्नु भयो भने कसरी बदल्ने? यसमा हामीसँग के छ? 13/25, सपोज के छ 13/25, यो प्रतिशतमा लग्नु छ, 52% भनेर लेखिसक्नु भयो। यो 13/25लाई तपाईँले प्रतिशतमा बदल्दा के गर्नुहुन्छ? 13/25लाई प्रतिशतमा बदल्दा, यो प्रतिशतमा बदल्न 100ले गुणन गर्नुहुन्छ, 100ले गुणन गरेर प्रतिशतको सिम्बल पनि राख्नुहुन्छ। अब यो 25 चौको 100, 13 चौको 52, 52% भन्ने भइहाल्यो। के भयो? 52% भन्ने भयो यसमा। अब यो 52% भनेको हामीले सिम्पली के भनेर बुझ्छौँ त? यो 100 भाग मध्येको 52 भाग, यसलाई हामीले के भनेर बुझ्छौँ? 100 भाग टोटल मध्येको 52 भाग भनेर बुझ्छौँ। अथवा के हो त? यो भनेकै हामीले 100 भाग मध्येको 52 भाग भनेर बुझ्ने। 100 भाग मध्येको टोटल 100 भाग मध्येको कति भाग हो त? 52 भाग। यसरी हामीले बुझेका हुन्छौँ। प्रतिशत जम्मा 100 भाग मध्ये कति भाग हो भनेकै प्रतिशत हो भनेर बुझ्छौँ है त। त्यसरी बुझ्छौँ। अब यसमा यो प्रतिशतको कुरा यो भयो। अब जस्तै अघि नै यो यहाँ 13/25 यो भिन्नमा हुँदा चाहिँ हामीले के भनेर बुझेका थियौँ त? यो 13/25 भनेको चाहिँ जम्मा 25 भाग मध्येको, जम्मा 25 भाग मध्येको 13 भाग भनेर बुझेका हुन्थ्यौँ। जम्मा 25 भाग मध्येको 13 भाग भनेर बुझेका हुन्थ्यौँ। तर जब 52% भनेर आइसकेपछि के बुझ्यौँ त? जम्मा 100 भाग मध्येको 52 भाग भनेर बुझ्यौँ हामीले, होइन? यसरी बुझेका हुन्छौँ। अब यसमा दुईवटा कुरा हुन्छ। प्रतिशतका हिसाबहरू गर्दा दुईवटा कुरा ख्याल गर्नुपर्ने हामीले। एउटा प्रतिशतमा बदल्न के गर्ने र अर्को प्रतिशत हटाउन के गर्ने भन्ने बुझ्नुपर्छ। के बुझ्नुपर्छ? प्रतिशतमा बदल्न के गर्ने र प्रतिशत हटाउन के गर्ने भन्ने हो हाम्रो दुईवटा कुरा। यसमा यो प्रतिशतका हिसाबहरू गर्दा दुईवटा कुरा, कि त प्रतिशत हटाउनु पर्ने खालका हिसाबहरू दिन्छ कि प्रतिशतमा बदलेर गर्नुपर्ने खालको हिसाबहरू दिन्छ। त्यो कुरा ख्याल गर्नु है त। अब जस्तो प्रतिशतमा बदल्न के गर्छौँ हामीले? प्रतिशतमा बदल्न जुनसुकै मानलाई प्रतिशतमा बदल्न 100ले गुणन गर्छौँ। प्रतिशतमा बदल्नु पर्यो भने हामीले 100ले गुणन गर्छौँ र प्रतिशत हटाउन 100ले भाग गर्छौँ। यति दुईवटा कुरा ख्याल गर्ने। प्रतिशतका हिसाब गर्दा हामीले के ख्याल गर्ने? दुईवटा कुराहरू मात्रै ख्याल गर्ने हो। प्रतिशतमा बदल्न 100ले गुणन, प्रतिशत हटाउन डिभाइड बाई 100, 100ले भाग गर्नुपर्ने। यति कुरा हामीले ख्याल गरेका हुन्छौँ, होइन? यति कुरा हामीले ख्याल गरेका हुन्छौँ। अब यसमा जस्तो अब कुरा के आउँछ, हिसाबहरू गर्दै जाँदा कसरी गर्ने भन्ने कुरा, हिसाबहरू गर्दै जाँदा कसरी गर्ने भन्ने कुरा अब सल्भ गरौँ न, क्वेसनहरू बनाउँदै सल्भ गर्दै जाउँ न। यहाँ प्रतिशत हटाउन भनेकोमा चाहिँ जस्तो तपाईँसँग 72% छ भने यसलाई प्रतिशतबाट हटाउन 100ले भाग गर्नुहुन्छ। 100ले भाग गरेपछि यो 0.72 भनेको चाहिँ दशमलव भयो। अब अब भिन्नको रूपमा लेख्यो भने यो दुईटैलाई 4ले कट्छ, यसलाई 4ले, यसलाई 4ले, 4 एकाले 4, 4 8 32, 18/25। यो प्रतिशतमा थियो, यो पहिला प्रतिशतमा थियो, यो प्रतिशतमा भएको यो दशमलव बन्यो र यो चाहिँ के बन्यो? भिन्न बन्यो। प्रतिशत दशमलव भिन्न, त्यही भएर उस्तै टपिकहरू हुन् यिनीहरू उस्तै नै खालका कुराहरू हुन्। भिन्न दशमलव प्रतिशत भन्नु उस्तै उस्तै कुरा हो। भिन्न भनेको आउट अफ टोटल भागमध्येको केही भाग, दशमलव 0 पोइन्ट समथिङ, प्रतिशत प्रति सयमा भन्ने हो, होइन? अब क्वेसनहरू बनाउँदै सल्भ गर्दै जाउँ न यसमा। यसबाट पनि प्राय प्रश्नहरू सोधिराखेको हुन्छ, त्यही भएर हामीले यो टपिकलाई पनि त्यति के अरे महत्त्वपूर्ण छैन भनेर भन्नु हुँदैन, यो पनि महत्त्वपूर्ण छ। सिलेबसमा दिएका सबै टपिकहरू महत्त्वपूर्ण हुन्, किनभने कहिलेकाहीँ कुन टपिकबाट सोध्छ, कहिलेकाहीँ कुन टपिकबाट सोध्छ, त्यो क्वेसन बनाउनेको मोडमा फरक पर्ने हो। अब क्वेसन बनाउनेले ट्याक्कै यो हालिदिउँ भन्ने सोच्ला, कहिले कहिले सोच्दै नसोध्या सामान्य टपिकबाट सोध्छ, होइन? कहिलेकाहीँ अलि अर्कै टपिकबाट पनि सोध्छ। ल, पहिलो क्वेसन मैले लेखेँ यहाँ, एक्जाममा आउने आउने टाइपका मोडलहरू गर्दैछ। एक नम्बर क्वेसन भनेर लेखेँ, जस्तो के लेख्यो भने रामको मासिक तलब मध्ये के भन्छ यहाँ, रामको मासिक तलब मध्ये 17% तलब, 17% तलब खानामा, 17% तलब खानामा, 21% तलब घर भाडामा, 21% तलब घर भाडामा, अनि भन्छ हामीलाई यहाँ 16% तलब शिक्षामा, 16% तलब शिक्षामा, अनि फेरि लगाए 28% तलब विविधमा खर्च, 28% तलब विविधमा खर्च हुन्छ, विविधमा खर्च हुन्छ र बाँकी बचत हुन्छ, बाँकी बचत हुन्छ। यदि उसको मासिक बचत तलब, यदि उसको मासिक बचत तलब रु, यदि उसको मासिक बचत तलब रु 6300 भए, रु 6300 भए, उसको कुल वार्षिक तलब कति रहेछ? उसको कुल वार्षिक तलब कति रहेछ? उसको कुल वार्षिक तलब कति रहेछ भनेर सोध्यो। अब यो हामीले के बुझेका हुन्छौँ भने टोटल भनेको जहिले पनि 100%। यो प्रतिशत पढ्दै गर्दा टोटल भ्यालु भनेको अलवेज 100%। जम्मा मान भनेको जहिले पनि के हो तपाईँलाई? 100% हो। जम्मा मान भनेको 100। यो जम्मा मान total value is always 100%। जम्मा मान भनेको 100%। जम्मा मान भनेको के हो त? 100% भनेर हामीले बुझेका हुन्छौँ, हैन? अब 100% मध्ये के हो त तपाईँ? 17% खानामा खर्च भयो, 21% घर भाडामा, 16% शिक्षामा, 28% विविधमा खर्च भयो र बाँकी बचत भयो। मासिक बचत तलब त्यति, कुल वार्षिक तलब कति भनेको छ। अब यसमा के बुझ्नु पर्यो भने 100% मध्ये कति प्रतिशत खर्चमा गयो? 17, 21 अनि कति त 16 र 28 जोड्दा कति हुन्छ त? यो सबै जोड्दा 8 14 15 प्लस 7ले 22 को 2 हात लाग्यो, 2 नै भयो। 2 1 3 2 5 1 6 2 8, 82% खर्च भएछ। 82% खर्च भयो भनेपछि 100बाट 82 घटेर गएपछि हामीसँग कति त 18% बाँकी भयो। 18% तलब चाहिँ बाँकी भएछ। र अब एन्सर कसरी आउँछ भने 6300 भागा 18 इन्टु 100 इन्टु 12 गरेपछि एन्सर पत्ता लागेको। यो कसरी पत्ता लागेको भने 18% बाँकी बच्नु भनेको कति हो त तपाईँ? 18% बाँकी बच्नु भनेको 18% बराबर 6300 बाँकी भयो। अब उसको कुल मासिक तलबको 1% पत्ता लगाउनलाई हामीले के गर्यौँ त? उसको मासिक तलबको 18% बचत हुँदा 6300 बचत भएको। उसको मासिक तलबको 1% भनेको 6300 भागा 18 गर्यो, 1% तलब पत्ता लाग्यो। अब 1% पत्ता लगाएपछि उसको कुल मासिक तलब भने त 100%। 100% पत्ता लगाउनलाई हामीले के गर्यो अब यहाँ इन्टु 100 गर्यो, उसको कुल मासिक तलब पत्ता लाग्यो। उसको कुल मासिक तलब पत्ता लगाइसकेपछि अनि इन्टु 12 गर्यो, एन्सर भइगयो। तर यसरी गर्नु त भएन नि त सल्भिङमा त। एन्सर त यहाँ 4,42,000 निकालिसक्नु भएको छ, सही हो, 4,42,000 हो पक्कै पनि। तर सल्भ गरेर कसरी गर्ने त अब यसलाई? सल्भ गर्दा चाहिँ हामीले मासिक तलब कति हो पत्ता लगाउनु पर्यो छुट्टै, र अनि कतिले गुणन गरेर देखाउनु पर्यो, अनि 12ले गुणन गरेर देखाउनु पर्यो। ल सल्भै गरौँ त यसलाई ल्याङ्ग्वेज बनाएर, ल्याङ्ग्वेज यो महत्त्वपूर्ण प्रश्न हुन्छ है, आइराख्ने जस्तो लाग्छ, ठ्याक्कै यस्तो प्रश्न आइराख्ने हुन्छ। अब सल्भ गर्दा हामीले के गर्नु पर्यो भने मासिक तलब is equals to x मानु भनेर अगाडि बढ्नु। पहिले मासिक तलब पत्ता लगाउने र अनि 12ले गुणन गरेर देखाउने, कुरो त्यति गर्ने हो खासमा। यहाँ भनेर लेखियो मासिक तलब is equals to, मासिक तलब is equals to x मानु। यो मानिसपछि अब के गर्न पाइयो भने यहाँ मासिक बचत प्रतिशत भनेर लेखौँ है पहिला। मासिक बचत प्रतिशत is equals to 100% minus जम्मा खर्च प्रतिशत, 100% माइनस जम्मा खर्च प्रतिशत भनेर लेखिन्छ। अब यहाँ 100% माइनस जम्मा खर्चमा के के हो त? 17, 21, 16, 28, 17, 21, 16 र 28। अब यहाँ घटाउनपट्टि लाग्यो, 100% माइनस कति हो त यहाँ? 82% खर्च हुने, 18% बचत हुने। र यसरी बचत प्रतिशत पत्ता लगाएपछि अब कनेक्सन गर्न पाइयो। कनेक्सन कसरी गर्न पाइयो भने अब कनेक्सन के गर्न पाइयो? प्रश्न अनुसार भनेर लेख्न पाइयो। प्रश्नले हामीलाई के भनेको छ त? प्रश्न अनुसार मासिक बचत तलब is equals to भन्न पाइन्छ। मासिक बचत तलब is equals to रु 6300 भनेर लेखिन्छ यहाँ। मासिक बचत तलब is equals to रु 6300। त्यो मासिक बचत तलब भने अब के हो त तपाईँ? अब यो मासिक बचत तलब भनेको एक्स को कति प्रतिशत हो त तपाईँको? एक्स को कति प्रतिशत बचत गरेको अरे? एक्स को कति प्रतिशत बचत गर्यो? 18% बचत गर्यो। त्यसरी बुझ्छौँ हामीले। एक्स को कति प्रतिशत बचत गर्यो? 18% बचत गर्यो। त्यो भनेकै 6300 भइगयो त। अर भनेर लेखिन्छ एक्स को 18% बचत गर्दा 6300 रुपियाँ। अब एक्स को मान पत्ता लाग्छ, अर एक्स इन्टु यो प्रतिशत हटाउन 100ले भाग गरेर देखाउनै पर्ने हुन्छ। एक्स is equals to 6300 into 100 भागा 18 गरेपछि एक्स को मान तपाईँलाई रु 35,000 आयो अरे होइन। र यो 35,000 भनेको त मासिक तलब भइगयो, तर प्रश्नले माग्यो के हो त? वार्षिक तलब। त्यही भएर 12ले गुणन गर्छ। अब वार्षिक तलब is equals to मासिक तलब इन्टु 12 भनेर लेख्नुहुन्छ। वार्षिक तलब is equals to मासिक तलब इन्टु 12 भनेर लेख्नुपर्छ यहाँ। मासिक तलब इन्टु 12, मासिक तलब भनेको रु 3500 इन्टु 12 गुणन गरेपछि हामीसँग रु 4,20,000। यसरी हामीले पत्ता लगायौँ। र लास्टमा लेखिन्छ देयरफोर रामको कुल वार्षिक तलब त्यति रहेछ। अन्तिममा के लेख्नु? देयरफोर रामको कुल वार्षिक तलब, रामको कुल वार्षिक तलब रु 4,20,000 रहेछ, रु 4,20,000 रहेछ भनेर लेखिन्छ है त। ल, यस्तो प्रश्नहरू सजिलैसँग गर्न सकिन्छ। 12 कसरी भयो भन्नुभयो, 12 कसरी भयो बुझ्नुभयो? मासिक तलब जति छ त्यसलाई 12ले गुणन गर्दा 12 भएको है, त्यसरी 12 आएको। एउटा यस्तै प्रश्न तपाईँहरूले गर्नुहोस्, मैले यसमा रिकल गर्नु पनि पर्दैन पक्कै पनि, भन्नुपर्छ त्यसमा केही छैन नि। यस्तै एउटा प्रश्न गर्नुहोस् अनि अर्को टाइप गरौँ। 2 नम्बर क्वेसन। अब यहाँ के लेखियो, रामको मासिक तलब मध्ये कति भन्छ यहाँ 23% तलब खानामा, 19% तलब घर भाडामा, 19% तलब घर भाडामा, अनि 18% तलब के भन्छ त, 18% तलब शिक्षामा, अनि के भन्यो 18% तलब शिक्षामा, अनि त्यसपछि लगाएको कति त 18%, 18 पछि 16, 16 लगाइदिउँ न सपोज, 16% तलब विभिन्न खर्च हुन्छ र बाँकी बचत हुन्छ। मासिक बचत तलब रु कति हो त यस? मासिक बचत तलब रु 7200 होइन त, यहाँ कति 42 60, 7200 भए उसको कुल वार्षिक तलब कति रहेछ? एन्सर त पत्ता लागिहाल्यो। पहिले मासिक तलब पत्ता लगाउने र त्यसलाई कतिले गुणन गरिदिने, 12ले गुणन गर्दै भइहाल्यो। त्यति गर्ने बित्तिकै कुरो टुङ्ग्यो नि त यसमा त। यस्तो प्रश्नमा त्यसरी सिधै कुरो टुङ्गिहाल्छ होइन, सिधै कुरो टुङ्गिहाल्छ है। अब अर्को प्रश्नमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। र यस्तो क्वेसन दिएर कहिलेकाहीँ हामीलाई लङ क्वेसनै भनिदिन्छ, लामो नि 10 मार्क्स जस्तो टाइपमा पनि दिन्छ कहिलेकाहीँ यस्तो क्वेसन। प्रायः त 5 मार्क्स टाइपमै दिने खालको प्रश्न हो यो। तर के हो त अब यहाँ ल एन्सरै निकालिसक्नुभयो पक्कै पनि हो। यसरी एमसिक्यूबाट हामीलाई चाहिएन, किन सल्भिङ पढिरहेको छौँ, एमसिक्यूकै बेला कुरा गर्नुलाई नि। एमसिक्यू मेथडमा चाहिँ कति प्रतिशत बचत भयो भनेकै त्यति बचत भयो नि त। प्रतिशतबाट हेर्दा कति प्रतिशत बचत हुन्छ त्यो त्यति नै हो। ल 3 नम्बर प्रश्नमा जाउँ, यसलाई पनि मेटियो, यो प्रश्नलाई पनि मेटेँ मैले है, अलि सामान्य नै प्रश्न हुन्छ। अब अर्को एउटा प्रश्न चाहिँ कस्तो लेख्यो भने, अर्को पनि अलि छोटो नै प्रश्न लेखौँ अनि त्यसपछि अलि अलि लङ लङ जस्तो गर्दै गर्दै जाउँ है। यहाँ 3 नम्बर प्रश्न चाहिँ कस्तो लेखियो भने, कुनै कम्पनीमा काम गर्ने, कुनै कम्पनीमा काम गर्ने कर्मचारी मध्ये, कुनै कम्पनीमा काम गर्ने कर्मचारी मध्ये, कुनै कम्पनीमा काम गर्ने कर्मचारी मध्ये 65% कर्मचारी महिला, 65% कर्मचारी महिला र बाँकी पुरुष छन्, र बाँकी पुरुष छन्। 65% कर्मचारी महिला र बाँकी पुरुष छन्। यदि पुरुष सङ्ख्या 42 भए, यदि पुरुष सङ्ख्या 42 भए महिला सङ्ख्या कति रहेछन् भए, महिला सङ्ख्या कति रहेछन्? यदि पुरुष सङ्ख्या 42 भए महिला सङ्ख्या कति रहेछन्? र यस्तो प्रश्न आउँदा चाहिँ तपाईँलाई के हो त, टाइम एकदम बच्ने खालको प्रश्न। र यस्तो प्रश्नलाई तपाईँले म्याक्सिमम 3 मिनटभन्दा बढी लगाउनुहुन्न सल्भ गर्न, होइन? 3 मिनटभन्दा बढी किन लाग्थ्यो र? कुनै कम्पनीमा काम गर्ने कर्मचारी मध्ये भनेको टोटल कर्मचारी यसमा पनि के हो त, एमसिक्यू र यसको तालमेल मिल्दै मिल्दैन के? एमसिक्यू र सल्भिङ सँगै पढौँ भन्नुहुन्छ, कहाँ मिल्यो त? एमसिक्यू र यसको तालमेल मिल्दै मिल्दैन। एमसिक्यू भनेको त के हो, छोटो छोटो क्वेसन, एमसिक्यूका क्वेसनहरू भने एकदम छोटो, सल्भिङका क्वेसन अलि लङ खालका हुन्छन्, त्यही भएर मिल्दैन तालमेल। एमसिक्यू सँगै पढाउने भन्ने कुरो हुन्न कि, कसरी पढाउने ल भन्नुहोस् त।
कुनै कुनै क्वेसन चाहिँ एमसिक्यूमा आउने, सल्भिङ पनि आउने खालका हुन्छ, तर म्याक्सिमम प्रश्नहरू चाहिँ सल्भिङका सल्भिङपट्टि नै हो, एमसिक्यू एमसिक्यू नै हुने त। त्यही भएर एमसिक्यू किन सँगै पढ्ने भने हो। जस्तो यसमा एमसिक्यू कुरा गर्नुहुन्छ भने चाहिँ जम्मा कर्मचारी भनेको 100%, जम्मा भनेको फेरि के हो त 100%। 100% मध्ये के भनेको छ यहाँ? 100% मध्ये 65% महिला भनेपछि बाँकी बच्यो कति त? 35%। 35% भनेको पुरुष यतिजना, 42 जना भनेको 35%। अब महिला सङ्ख्या चाहिएको छ 65%। यसको एन्सर मात्रै चाहिँ 42 भागा 35 इन्टु 65 गरेपछि आइगयो। कसरी आयो भने यो 100%बाट 65% पुरुषलाई घटाएपछि महिला भने कति हुन्छ त भैया? महिला भनेको 100बाट 65 गर्दा 35% भइगयो, 35% त्यो भयो। र प्रश्नले हामीलाई 35% भनेकै 42 जना दिएछ। कुल कर्मचारीको 1% पत्ता लगाउनलाई 35लाई भागमा लग्यो। अब हामीलाई चाहिएको त पुरुष के अरे, अब हामीलाई चाहिएको महिला सङ्ख्या, यो चाहिँ पुरुष उल्टो लेखेँ मैले, यो महिलालाई घटाएको, महिला 65% घटाएपछि पुरुष भनेको 35% र 35% भनेको 42 जना। जम्मा कर्मचारीको 1% निकाल्न 42 भागा 35 हैन। अब 65% चाहिएको हो नि त, महिला सङ्ख्या भने 65%, 1% भने यति छ, 65% भने इन्टु 65, अनि क्यान्सल गर्नुहुन्छ, एन्सर निकाल्नुहुन्छ। 7ले 5 पटक, 7ले 6 पटक, 5 यसलाई 13 पटक, 13 सका 78 जना। कतिजना? 78 जना। तर सल्भ गर्दा हामीले के हो त? 78 जना भनेर बुझ्नुभयो नि। अब के गर्ने? जम्मा कर्मचारी सङ्ख्या is equals to x मानु भनेर पहिला एक्सको मान निकाल्ने अनि त्यसपछि सल्भ गर्ने। ल, जम्मा कर्मचारी सङ्ख्या is equals to x मान, सिम्पली कुरा है। यहाँ जम्मा कर्मचारी सङ्ख्या is equals to x मानु भन्नुहुन्छ। त्यो मानिसकेपछि अब हिसाब गर्न सजिलो भइगयो। अब सिधै प्रश्न अनुसार भनेर अगाडि बढे पनि भइगयो। प्रश्न अनुसार के भन्छ हामीलाई? प्रश्न अनुसार पुरुष सङ्ख्या is equals to, प्रश्न अनुसार पुरुष सङ्ख्या is equals to 42। अब यो 42 जना पुरुष भनेको कसरी भयो त? यो 42 जना पुरुष भनेको कसरी भयो त? हेर्नुहोस् त, यो कुल कर्मचारी सङ्ख्याबाट x minus x को कति प्रतिशत घटाउनु पर्यो? 65% महिलालाई घटाउनु पर्यो। हामीले के गरिरहेछौँ? 65% महिलालाई घटाइरहेछौँ। त्यो गरिसकेपछि अब यो प्रतिशत हटाएको देखाउनै पर्छ सल्भिङमा। प्रतिशत हटाउनलाई 100ले भाग गरियो। अब एलसिएम लियो, 100x minus 65x ले कति हो त? 100x minus 65x ले 35x by 100 भयो, is equals to 42। अब यहाँबाट x को मान आइहाल्छ, 42 into 100 divide by 35। कति दियो त x को मान? 120 लेख्नुभयो। यो चाहिँ जम्मा कर्मचारी सङ्ख्या हो। Therefore x is equals to 120। त्यो जम्मा कर्मचारी सङ्ख्या भन्ने पत्ता लागेपछि अब चाहिएको के छ त हामीले? पुरुष सङ्ख्या 35 बुझेन भन्नुहुन्छ। 35% भनेको पुरुष सङ्ख्या हो नि त, 35%। यो पत्ता लागेपछि अब महिला सङ्ख्या भनेर निकाल्नुहोस्। कसरी निकाल्ने? यो महिला सङ्ख्या निकाल्नलाई टोटलबाट पुरुषलाई घटाइदिए पनि हुन्छ अथवा जम्मा कर्मचारी सङ्ख्याको 65% भने पनि हुन्छ। 120 को 65% भने पनि भयो, किनभने कुल कर्मचारीको 65% महिला हो नि त। त्यसरी गरे पनि भयो अथवा 120बाट त्यो घटाए पनि भयो। यो प्रतिशत हटाउन 100ले भाग गर्नुभयो र क्यालकुलेटर थिच्दा हामीलाई 78 जना दियो र त्यही नै एन्सर भयो। र लास्टमा लेखिन्छ देयरफोर सो कम्पनीका Therefore so कम्पनीका महिला सङ्ख्या 78 रहेछन् भन्नुहुन्छ। सो कम्पनीका महिला सङ्ख्या 78 रहेछन् भनेर यहाँ लेखिन्छ है, 78 रहेछन्। यसरी पत्ता लाग्यो। ल एउटा अर्को प्रश्न गर्नुहोस् तपाईँहरूले। यो छोटो प्रश्न भए तापनि सोध्छ कि किन सोध्छ, स्टेपहरू कसरी गरेका छन् भनेर हेर्नलाई सोध्ने। मुख्य गरी के हो त, सर्ट क्वेसन सोध्नुको कारण चाहिँ स्टेपहरू कतिको पुर्याएको छ भनेर हेर्नलाई हो कि। ल 4 नम्बर प्रश्न मैले लेखेँ यहाँ। यसै गरी 4 नम्बर प्रश्न के लेख्यो भने कुनै कम्पनीमा काम गर्ने कर्मचारी मध्ये ल लेखिदियो कति त, कति लेखिदियो यहाँ, हामीलाई लेख्छ यहाँ कति लेखिदियो, जति लेखिदिए पनि एउटा लेख्ने कुरा हो। कर्मचारी मध्ये 55% महिला कर्मचारी महिला र बाँकी पुरुष छन्। यदि पुरुष सङ्ख्या कति दिन्छ अब हामीलाई, यदि पुरुष सङ्ख्या 66 भए, 66 होइन कति त 63 चाहिँ लगाइदियो, 63 भए महिला सङ्ख्या कति रहेछन्? यदि पुरुष सङ्ख्या 63 भए महिला सङ्ख्या कति रहेछन् भनेको छ। एन्सर निस्किहाल्छ है। ल 77 भनेर निकालिसक्नुभयो, सही हो, एन्सरै 77 आयो भने पक्कै पनि त्यही नै है। ल अब 5 नम्बर प्रश्नमा अगाडि जाउँ। अलि छोटो प्रश्नलाई हामीले त्यति टाइम लगाउनु परेन नि होइन, सरासर अगाडि बढ्न पाए। अब 5 नम्बर क्वेसनमा कस्तो लेख्यो भने अब यो पूर्णाङ्क उत्तीर्णाङ्क भन्ने खालका प्रश्नहरू हुन्छन्, याद गर्नुभएको छ त्यस्ता खालका पूर्णाङ्क उत्तीर्णाङ्क भन्ने खालका प्रश्नहरू। के भन्छ भने कुनै परीक्षामा एकजना विद्यार्थीले पूर्णाङ्कको कुनै परीक्षामा एकजना विद्यार्थीले पूर्णाङ्कको 21% अङ्क पाएर 21% अङ्क पाएर 119 कम अङ्कले अनुत्तीर्ण भयो। कति भन्यो त हामीलाई 119 कम अङ्कले कति हो त हाम्रो पर्छ चाहिँ 119, 119 होइन 133 कम अङ्कले अनुत्तीर्ण भयो। 133 कम अङ्कले अनुत्तीर्ण भयो। 133 कम अङ्कले अनुत्तीर्ण भयो। यदि उसले पूर्णाङ्कको, यदि उसले के भन्छ हामीलाई पूर्णाङ्कको 52% अङ्क पाएको भए, यदि उसले पूर्णाङ्कको 52% अङ्क पाएको भए उत्तीर्णाङ्क भन्दा 84 अङ्क बढी हुने थियो। उत्तीर्णाङ्क भन्दा 84 अङ्क बढी हुने थियो। 84 अङ्क बढी हुने थियो भने सो परीक्षाको पूर्णाङ्क कति रहेछ? सो परीक्षाको पूर्णाङ्क कति रहेछ एउटा पार्ट। अर्को पार्टमा चाहिँ के सोध्यो त हामीलाई यहाँ उत्तीर्णाङ्क प्रतिशत कति रहेछ। अब उत्तीर्णाङ्कलाई प्रतिशतमा माग्यो। सर एकले जानेर मात्र भएन नि, मैले त जानेन भन्नु। एकले जानेको भनेकै छैन नि, सबैले जान्नु भएको हुनुपर्छ होइन र? मैले एकजनाले मात्रै पढाएको हुँदैन होइन नि, हो र? भएन नि सर, फेरि बनाउनु सर, के चाहिँ बनाउनु पर्यो ल भन्नुहोस् त। अब यतिको क्याच गरिएन भने अनि के गर्ने ल भन्नुहोस् त। सामान्य कुरामा त अब कसरी अगाडि बढिन्छ अनि ल भन्नुहोस् त। सबैलाई त्यस्तै समस्या हो, नबुझ्नु भएको छ र अघि गरेको। सो परीक्षाको पूर्णाङ्क कति रहेछ, त्यस्तै उत्तीर्णाङ्क प्रतिशत कति रहेछ। अब तपाईँले पहिलाको हिसाब फेरि बुझाउनु पर्यो। अब कसरी बुझाउने भन्नुहोस् त। पहिलाको हिसाब जम्मा भनेको 100% भने हो, त्यति त गरे हो, के गरेको छ भन्नुहोस् त। बुझेन, अब बुझेन, पछि भिडियो हेर्नुहोस् अनि त्यसपछि बुझेला नि त। नभए कि भर्खर जोइन हुनुभयो क्लासमा, सुरुदेखि क्लासमा बस्नु भयो भने त प्रतिशत भनेको जम्मा 100% भने त हो नि होइन र? जिरो लेभलदेखि नै पढाइरह होइन र भने। बुझेको छ भन्नुहुन्छ धेरैजनाले चाहिँ, तर एक दुईजनालाई समस्या कसरी पर्यो भन्नुहोस् त। प्रतिशत भने 100%बाटै त गरे होइन र भने। त्यस्तै उत्तीर्णाङ्क प्रतिशत कति रहेछ, त्यही त गरिरहेछौँ। सुरुमै अघि न गर्दा गर्दै भन्नुभयो भने हुन्थ्यो नि त। एक नम्बर क्वेसनले बुझेन भनेर यतिखेर लेखेर त मैले कसरी गर्ने भन्नुहोस् त। बिस्तारो पढिरहेछौँ, फास्ट पढेकै छैन, त्यसरी फास्ट जस्तो लाग्छ त यहाँ छैन। के छ हेर्नुहोस् त, कुनै परीक्षामा एकजना विद्यार्थीले, यो प्रश्नमा जाउँ, कुनै परीक्षामा के भन्छ, एकजना विद्यार्थीले पूर्णाङ्कको 21% अङ्क पाएर 133 कम अङ्कले अनुत्तीर्ण भयो। 133 कम अङ्कले बढी भयो। हेर्नुहोस् त के छ यहाँ, एकजना विद्यार्थीले 21% अङ्क पायो, पूर्णाङ्कको 21% अङ्क पायो, तर पास हुनलाई 133 अङ्क पुगेन हैन, 133 अङ्क पुगेन। अनि तर त्यस्तो नभएर यदि उसले 52% पाएको भए चाहिँ उत्तीर्णाङ्कभन्दा 84 अङ्क बढी हुने थियो। पूर्णाङ्क कति रहेछ? यसमा हामीले पूर्णाङ्कलाई एक्स मान्न पाउँछौँ। पूर्णाङ्कलाई के गर्न पाउँछौँ अरे? एक्स मान्न पाउँछौँ हैन। पूर्णाङ्कलाई तपाईँले एक्स मान्न पाउनुभयो हैन। पूर्णाङ्कलाई एक्स मानेपछि के हो त? अनि हिसाब गर्न सजिलो हुन्छ। पूर्णाङ्क एक्स मानेपछि यहाँ के बुझ्नुहुन्छ भने त्यो विद्यार्थीले एक्सको 21% अङ्क पायो। एक्सको 21% अङ्क पाएपछि 133 अङ्क पुगेन पास हुनलाई। पास हुनलाई कति अङ्क पुगेन? 133 अङ्क पुगेन। 133 अङ्क पुगेन भनेपछि पास बनाइदियो। 133 अङ्क थपेपछि पास भयो। अब अर्कोपट्टि के भनेको छ भने यदि उसले पूर्णाङ्कको 52% पाएको भए उत्तीर्णाङ्कभन्दा 84 अङ्क बढी हुने थियो। यो के गर्यो भने पहिलो केसमा त्यो विद्यार्थीलाई हामीले उत्तीर्ण गरायौँ, यो उत्तीर्णाङ्क भयो। उसले पाएको अङ्कमा 133 अङ्क थपेपछि त्यो विद्यार्थी पास हुने भइगयो। अनि यो दोस्रो केसको पनि उत्तीर्णाङ्क नै हो, उत्तीर्णाङ्क बराबर उत्तीर्णाङ्क गराइदिएको हामी। दोस्रो केसमा चाहिँ के हो त, पूर्णाङ्कको 52% पाएको भए 84 कम अङ्क बढी हुने थियो। जुन पास हुन पुगेन त्यसलाई थपेपछि पास भइगयो विद्यार्थी। एउटा केस त्यो भयो, उत्तीर्ण बनायो। अर्कोपट्टि चाहिँ 52% पाएको भए चाहिँ के हुन्थ्यो अरे, उत्तीर्णाङ्कभन्दा 84 अङ्क बढी हुन्थ्यो। उत्तीर्णाङ्कभन्दा बढी भएको अङ्कलाई घटायो। यही केस हो कि। अब यहाँबाट एक्सको मान जति आउँछ सल्भ त्यही भइहाल्छ, एक्सको मान कति आउँछ त्यही भइहाल्छ हैन। प्लस माइनस कसरी गर्नुभयो भन्नु चाहिँ हेर्नुहोस् है, म भन्छु 21% अङ्क पाएर 133 कम अङ्कले अनुत्तीर्ण भयो। 133 अङ्क पुगेको छैन उत्तीर्ण हुनलाई भनेको हुनाले 133 अङ्क थपिदिएपछि त्यो विद्यार्थी पास भयो। उसले पाएकोमा उसले 21% पाएको छ नि त, त्यसमा 133 अङ्क थपेपछि त्यो पास भयो। तर त्यस्तो नभएर यदि 52% अङ्क पाएको भए 52% अङ्क पाएको भए 84 अङ्क बढी हुने थियो, उत्तीर्णाङ्कभन्दा 84 अङ्क बढी हुने थियो भन्ने हो। त्यही भएर उत्तीर्णाङ्कभन्दा बढी भएकोलाई घटायो। यसरी उत्तीर्णाङ्क बराबर उत्तीर्णाङ्क बनायो। अब सल्भ गर्दा चाहिँ के गर्ने त, हामीले स्टेप बनाएर गर्नुपर्छ, पुरै प्रोसेस गरेरै गर्नु पर्यो। सल्भ गर्दा चाहिँ गर्ने यही नै हो। अब के लेख्नुहुन्छ यहाँ, पूर्णाङ्क is equals to x मानौँ। पूर्णाङ्क भन्नाले फुल मार्क्स, पूर्णाङ्क is equals to x मानौँ। यो मानेपछि पहिलो अवस्थामा यहाँ दुईवटा अवस्थाहरू छन्। पहिलो अवस्थामा के चाहिँ कुरा हो भने उत्तीर्णाङ्क बराबर भनेर लेख्नु, उत्तीर्णाङ्क बराबर उसले पाएको, उसले x को 21% पायो, पूर्णाङ्कको 21% पाएकोमा 133 अङ्क थपेपछि यो विद्यार्थी पास भयो। यो विद्यार्थी पास भयो, हेर्नुहोस् है, पास बनाउनु थियो, पास गराइयो। अब यो प्रतिशत हटाउन 100ले भाग गर्यौँ अनि यहाँ 133 छँदैछ, 100 एलसिएम लियौँ। अब यो 100लाई होल अपन एलसिएम लिएपछि हामीसँग यहाँ 21 एक्स प्लस 133सँग दुईटा जिरो थपियो। यो पहिलो अवस्थाले एउटा समीकरण दियो, पहिलो अवस्थाले एउटा समीकरण दियो है। अनि तपाईँ दोस्रो अवस्थामा जानुहोस्। दोस्रो अवस्थामा पनि उत्तीर्णाङ्क बनाउनको लागि दोस्रो अवस्थामा पनि ख्याल गर्नुहोस् त। अब दोस्रो अवस्थामा चाहिँ उत्तीर्णाङ्क कसरी बनाउने त? उसले पाएको अङ्कबाट 84, यदि उसले 52% अङ्क पाएको भए, 52% पाएको भएको केस चाहिँ के हो त? हो त जस्ट पास गराउनु, यसलाई जसरी पनि पास गराउनु, यसको उत्तीर्णाङ्क बराबर उत्तीर्णाङ्क गर्न पाइन्छ भनेर हो कि यसो गरेको। दोस्रो अवस्थामा उत्तीर्णाङ्क बराबर, दोस्रो अवस्थामा उत्तीर्णाङ्क बराबर के गर्नु छ त? उसले 84 अङ्क बढी हुने थियो, 52% पाएको भए 84 अङ्क बढी हुने थियो भनेको छ। अब यो प्रतिशत हटाउन 100ले भाग गर्ने, यो प्रतिशत हटाउन केले भाग गर्ने? एक्स इन्टु 52 भागा 100 माइनस 84। अब यहाँ पनि एलसिएम लिने, 100लाई एलसिएम लिने, होल अपन 100 एलसिएम लिएपछि यो 52 एक्स माइनस 8400, 84ले 100सँग गुणन हुँदा 8400। यो दोस्रो केस भइगयो, यो दोस्रो केस। अब के गर्ने? पहिलो अवस्था पनि उत्तीर्णाङ्क बराबर, दोस्रोले पनि उत्तीर्णाङ्क बराबर दियो। अब समीकरण पहिलो र दोस्रो तुलना गर्दा भन्ने समीकरण पहिलो र दोस्रो तुलना गर्दा आई र आइआई के गर्दा अरे? तुलना गर्दा भनेर लेख्नुहुन्छ। तुलना गरिदिनुहोस्। तुलना कसरी गरिन्छ? यो पार्ट is equals to यो पार्ट लेखिन्छ, भनेको मतलब 21वटा एक्स प्लस 133 कतिवटा जिरो, 133 दुईवटा जिरो डिभाइड बाई 100 is equals to यहाँ 52वटा x minus 8400 divide by 100। 100 र 100 क्यान्सल हुन्छ, बाँकी बचेको पार्टलाई लेख्ने, अनि बाँकी बचेको पार्टलाई लेख्ने एकपटक 21 एक्स प्लस 133 दुईवटा जिरो is equals to 52 x minus 8400, minus 8400 अगाडि आएर प्लस हुन्छ, 133 दुईटा जिरो प्लस 8400 र यो पछाडि गएर माइनस हुन्छ, 52 एक्स माइनस 21 एक्स। यो जोड्ने काम गरौँ। 13,300 र 8,400 जोड्दा कति दियो त? सेकेन्ड कन्डिसनमा पनि हामीले पास नै गराएको यसलाई, उत्तीर्णाङ्क बराबर उत्तीर्णाङ्क गरेको हो नि त। यहाँ 21,700 is equals to 52बाट कति घटाउने? 21 घटाउने, 52 माइनस 21 घटाउँदा 31वटा एक्स, 31वटा एक्स, 31लाई भागमा ल्याउने। अब यहाँ 31लाई डिभाइडमा ल्याएपछि 21,700 divide by 31 is equals to x. Therefore x is equals to कति पत्ता लाग्यो त? यहाँ 31ले भाग गरिदिनुहोस् यसलाई, 700 पत्ता लाग्यो। र यो 700 भनेको चाहिँ परीक्षाको पूर्णाङ्क भइगयो। पूर्णाङ्क कति रहेछ भनेपछि पत्ता लाग्यो। त्यस्तै उत्तीर्णाङ्क प्रतिशत कति रहेछ, उत्तीर्णाङ्क प्रतिशतमा निकाल्नु छ। अब x को मान आईमा राखे पनि उत्तीर्णाङ्क पत्ता लाग्छ, आइआईमा राखे पनि पत्ता लाग्छ।
एक्सको मान ल आईमा राख्दा भनेर आईमा राखिदिनुहोस् न। एक्सको मान आईमा राख्दा उत्तीर्णाङ्क is equals to भनेर निकालिन्छ। उत्तीर्णाङ्क is equals to 21 into 700, 21 into 700 plus 13,300 भागामा कति हो त 100। 21 इन्टु 700ले कति हुन्छ? 7 1 7, 7 दुना 14, 14,700, 14,700 प्लस 13,300 भागा 100। यो जोड्नुहोस् त 14 र 13 17, 28,000 भयो। 28,000 भागा 100, 28,000 भागा 100 भने 280। अब यसलाई प्रतिशतमा मागेको छ प्रश्नले, उत्तीर्णाङ्क प्रतिशत भनेर भनेको छ। उत्तीर्णाङ्क प्रतिशत निकाल्ने फर्मुला के हो त यहाँ? उत्तीर्णाङ्क प्रतिशत is equals to उत्तीर्णाङ्क upon पूर्णाङ्क इन्टु 100% भन्ने त हो नि। अनि पत्ता लाग्यो 40% पत्ता लाग्ने रहेछ अरे। हो, यसरी स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ कि जे भन्छ प्रश्नले त्यही अनुसार, प्रश्नले जे भन्छ त्यही अनुसार गर्दै जाँदाखेरि तपाईहरुको हिसाब सजिलैसँग मिल्छ। उत्तीर्णाङ्क प्रतिशत is equals to भनेर लेखेँ, उत्तीर्णाङ्क प्रतिशत is equals to उत्तीर्णाङ्क upon पूर्णाङ्क इन्टु 100% भनेर लेखिन्छ। उत्तीर्णाङ्क अपन पूर्णाङ्क इन्टु 100%। अब राख्नुभयो 280 भागा 700 इन्टु 100% भनेको 40% भयो है, 40% भयो। यसरी पत्ता लाग्यो। एकपटक बुझाइदिनुहोस् भन्नुभयो, ल म बुझाइदिन्छु। यस्तै थप दुईवटा प्रश्न दिनु भन्नुभयो, दुईवटा दिनु परेन, एउटा भए भयो होला नि होइन र। यसमा 21% अङ्क पाएर 133 कम अङ्कले फेल भयो, अनुत्तीर्ण भनेकै फेल भएको। 52% पाएको भए चाहिँ उत्तीर्णाङ्कभन्दा 84 अङ्क बढी हुने थियो। पूर्णाङ्क कति रहेछ, उत्तीर्णाङ्क प्रतिशत कति रहेछ, दुईवटा। पूर्णाङ्क एक्स मानु भनेपछि पहिलो अवस्थामा उत्तीर्ण गराउनलाई उसले पाएकोमा 133 अङ्क थप्नु पर्यो। 133 अङ्क थपेपछि उत्तीर्ण भयो। पूर्णाङ्कको 21% पायो, 133 अङ्क पुगेन पास हुन थपिदियो। प्रतिशत हटाउन 100ले भाग गरियो अनि 100 एलसिएम लिएपछि 21 एक्स प्लस 13,300, यो पनि एलसिएमभित्र समेट्यो। यो एउटा समीकरण। दोस्रो अवस्थामा उत्तीर्णाङ्क उत्तीर्ण गराउनलाई उसले पाएकोमा 84 अङ्क घटाउनु, 52% पाएको भए 84 अङ्क बढी भनेपछि त घटाइदियो होइन, घटाइदियो होइन र। अनि त्यसपछि के गर्नुपर्ने छ त यहाँ? अनि त्यसपछि के गर्नु छ त? एकैचोटि गर्न मिल्दैन, यो पहिलो अवस्था एकचोटि दोस्रो अवस्था गरेर गर्नुपर्छ, छुट्याएर छुट्याएर गर्नुपर्छ होइन। अनि यो प्रतिशत हटाउन 100ले भाग गरियो अनि 100 एलसिएम लियो। पहिलो अवस्थाको पनि उत्तीर्णाङ्क दोस्रो पनि उत्तीर्णाङ्क भएको हुनाले तुलना गर्यो, 100 र 100 काट्यो, बाँकी बचेको लेख्यो। त्यसपछि यो एक्सलाई पछाडि लगेर घटायो, यसलाई अगाडि ल्याएर जोड्यो, 31 भयो, 31ले भाग गरी 700 पूर्णाङ्क। एक्सको मान आईमा राख्दा उत्तीर्णाङ्क पनि पत्ता लागिगयो, उत्तीर्णाङ्क आइआईमा राखे पनि उत्तीर्णाङ्क पत्ता लागिहाल्थ्यो, त्यही हुन्थ्यो। उत्तीर्णाङ्कमा आयो, प्रतिशतमा निकाल्नु छ, त्यही भएर उत्तीर्णाङ्क प्रतिशत निकाल्न उत्तीर्णाङ्क अपन पूर्णाङ्क into 100%, pass marks upon full marks into 100% गरेर गरेको है त। ल 6 नम्बर एउटा यस्तै क्वेसन लेखौँ, तपाईँहरूलाई बनाउनु होला। के भन्छ यहाँ भने तपाईँहरूलाई कुनै परीक्षामा एकजना विद्यार्थीले पूर्णाङ्कको कति भन्छ, पूर्णाङ्कको कति भने हामीलाई पूर्णाङ्कको ल 33% भन्न लगाए, 33% अङ्क पाएर, 33% कम अङ्क पाएर के भन्यो भने तपाईँलाई 33% अङ्क पाएर 96 कम अङ्कले अनुत्तीर्ण भयो। यदि उसले पूर्णाङ्कको 57% अङ्क पाएको भए, 57 भन्दा पनि 56, ल 57 नै भन्नु, 57 भन्दा नि कति राखौँ त, 57 भन्दा 59 लगाइदिउँ, 59% अङ्क पाएको भए, 59% अङ्क पाएको भए उत्तीर्णाङ्कभन्दा 112 अङ्क बढी हुने थियो, 112 अङ्क बढी हुने थियो। सो परीक्षाको पूर्णाङ्क कति रहेछ, उत्तीर्णाङ्क प्रतिशत कति रहेछ, दुईवटा कुरा पत्ता लगाउनु भन्छ प्रश्न। प्रश्नले तपाईँलाई दुईवटा कुरा पत्ता लगाउनु भनेर दिएको छ है। प्रश्नले तपाईँलाई दुईवटा कुराहरू पत्ता लगाउनु भनेर दिएको छ। ल अर्को प्रश्नमा जाउँ त्यसो भए है, नेक्स्ट क्वेसनमा जाउँ। यो कुन टपिक हो भन्नुभएछ, यो हाम्रो प्रतिशत भन्ने टपिक पढिरह नि त। 28 भागा 100 एन्सरै निस्किसकेछ यसको, सही हो एन्सर जसले निकाल्नु भएको छ एकदम सही। यो टपिक आजै स्टार्ट भएको हो, त्यही भएर त भर्खर 6 नम्बर प्रश्नमा पुगिरहेको छ, आजै स्टार्ट भएको टपिक हो यो। र यो टपिक पढ्न धेरै दिन लाग्दैन। सातौँ प्रश्नमा जाउँ त्यसो भए अब, क्वेसन नम्बर 7। 7 नम्बर प्रश्न कसरी लेखियो भने, यो अहिले गरेको चाहिँ अलि लङ जस्तो प्रश्न देखिन्छ, तर सल्भ गर्दै जाँदा सजिलै छ नि होइन। सजिलो गरी बुझ्नुहोस् न, नबुझ्ने भन्ने हुन्न नि त, खास त्यस्तो नबुझ्ने समस्या नै त हुँदैन नि त। प्रतिशत बदलेको के के भनेको छ त्यही अनुसार गर्दै गएको, थप्नु भयो भने थप्ने, घटाउनु भयो भने घटाउने, जोड्नु भयो भने जोड्ने, भाग गर्नु भन्छ भने भाग गर्ने, गुणन गर्नु भन्छ भने गुणन गर्ने, त्यही त हो नि होइन र म्याथका हिसाब। यस्तो लेखेँ, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, जम्मा विद्यार्थी मध्ये कुनै परीक्षामा, जम्मा विद्यार्थी मध्ये कुनै परीक्षामा 35% विद्यार्थी अनुपस्थित भएछ। 35% विद्यार्थी अनुपस्थित भएछ। कुनै विद्यालयका विद्यार्थी मध्ये 35% विद्यार्थी भनेर अगाडि चाहिँ मध्ये 35% विद्यार्थी परीक्षामा अनुपस्थित भएछन् भनेर भनौँ। 35% विद्यार्थी परीक्षामा अनुपस्थित भएछन्। 35% विद्यार्थी परीक्षामा अनुपस्थित भएछन्। के भयो भने त्यसले परीक्षामा अनुपस्थित भएछन्। परीक्षामा उपस्थित मध्ये, परीक्षामा उपस्थित मध्ये, परीक्षामा उपस्थित मध्ये 20% विद्यार्थी अनुत्तीर्ण भएछन्। के भन्छ हामीले यहाँ? 20% विद्यार्थी अनुत्तीर्ण भएछन्। अनुत्तीर्ण भन्नाले फेल भएको भन्न खोज्यो नि त। अनुत्तीर्ण भएछन्, अनुत्तीर्ण भएछन्। यदि कुल उत्तीर्ण सङ्ख्या के भन्छ यहाँ? यदि कुल उत्तीर्ण सङ्ख्या कति लगाउने? पहिला त 35% अनुपस्थित भएका छन्, अनि के हो त कुल उत्तीर्ण सङ्ख्या 728 भए सो विद्यालयका कुल विद्यार्थी सङ्ख्या कति रहेछ? कुल उत्तीर्ण सङ्ख्या 728, 728 भए सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? अब यसमा पनि हामीले के बुझ्नु पर्यो, जम्मा 100% मध्ये अनुपस्थित भएका घटेर बाँकी बचेकोबाट कुनै विद्यालयका को के भन्नाले के भन्नुभयो, काटेर नहटाउने, बाईमा जति छ त्यति नै राखेर गर्दै जाने। एन्सर त आइगयो, कति आयो अरे? ल ठिक छ, यसको एन्सर त कुनै विद्यालयका जम्मा विद्यार्थीमध्ये 35% विद्यार्थी परीक्षामा अनुपस्थित भएछ। परीक्षा दिनै आएन, टोटल विद्यार्थी जति थिए त्यो मध्येको 35% विद्यार्थी परीक्षा दिनै आएन। अनि के भन्छ, परीक्षामा उपस्थित मध्ये 20% फेल भए। अनुत्तीर्ण भनेको फेल त हो नि, फेरि पनि अनुत्तीर्ण भए भनेको तपाईँलाई के भने हो त प्रश्नले, फेल भए भने, फेल भए। अनि उत्तीर्ण सङ्ख्या पनि दियो। जस्तो तपाईँले यसमा पनि कुल विद्यार्थीलाई एक्स मान्नुभयो भने, पहिला बुझौँ, कुल विद्यार्थीलाई एक्स मान्नुभयो भने एक्सको 65%ले परीक्षा दिएका रहेछन् भनेर बुझ्नु। किन 65% भन्ने बुझ्यो त? जम्मा 100% मध्ये 35% विद्यार्थी परीक्षा दिन नआउनु भन्नुको मतलब 100बाट 35 गर्दा 65%ले परीक्षा दिएका रहेछन् भनेर बुझ्नुभयो। कुल विद्यार्थीको 65%ले परीक्षा दिए। यो परीक्षा दिने मध्येमा पनि कति प्रतिशत फेल भए? 20%। भनेपछि यसको 80% पास भए। यसको 80% पास हुनु भनेकै कतिजना पास हो त? 728 जना पास। बुझिन्छ नि क्वेसनको कुरा, यतिमै एन्सर आइहाल्यो त। अब यो भनेकै 728 इन्टु 100 इन्टु 100 भागामा के के भागमा जान्छन् तपाईँलाई? 65 र 80 भागमा जान्छ। यति गर्दा 1400 जना आयो अरे, यही नै एन्सर भइहाल्छ त। अब यति मात्रै गरेर देखाउनु हुँदैन, हामीले सल्भ गर्दै देखाउनु पर्यो स्टेप बाई स्टेप बनाएर। खासको क्वेसनको कुरा चाहिँ के हो भने जम्मा विद्यार्थीको 35% परीक्षा दिन नआएका मतलब जम्मा विद्यार्थीको 65% विद्यार्थी परीक्षा दिन आएका रहेछन्, हैन? 65% परीक्षा दिन आए कुल विद्यार्थीको, र यो परीक्षामा समावेश हुने मध्येको 20% फेल हुनु मतलब 80% पास हो। उपस्थित विद्यार्थी मध्येको 80% उत्तीर्ण, 80% उत्तीर्ण भनेकै 728 जना दिएको छ नि त प्रश्नले। अनि के हुन्छ, एक्स is equals to यो 100 र 100 क्रसमा गयो, 65 र 80 भागमा गयो र पत्ता लाग्यो 1400। ल अब हामी यसलाई सल्भै गर्नपट्टि लागौँ, सल्भ गर्नपट्टि लागौँ है। सल्भ कसरी गर्ने अब यसलाई? जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु भन्ने हामीले पहिला जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु, अनि त्यति मानेपछि उत्तीर्ण परीक्षामा उपस्थित सङ्ख्या भनेर निकाल्ने, अनि त्यसपछि गर्दै जाने। जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु भनेपछि हिसाब सजिलै गरी अगाडि बढिहाल्छ। यहाँ जम्मा विद्यार्थी सङ्ख्या is equals to x मान्नु र यही नै हामीले पत्ता लगाउनु पर्ने हो, यही एक्सको मान पत्ता लगाउनु पर्ने हो। अब लेख्नुहुन्छ परीक्षामा उपस्थित सङ्ख्या, परीक्षामा उपस्थित सङ्ख्या भनेर लेखिन्छ। भनेको मतलब परीक्षा दिन सहभागी भएको सङ्ख्या भन्ने हो। परीक्षामा उपस्थित सङ्ख्या is equals to x minus एक्सको 35%। यो अनुपस्थितलाई घटाइदिएको। के गरेको हामीले? परीक्षामा उपस्थित सङ्ख्या निकाल्नलाई अनुपस्थितलाई घटा, एक्स माइनस एक्सको 35%, एक्स माइनस एक्स इन्टु 35 भागा 100, 100x minus 35x 65x by 100। यसलाई दशमलवमा राख्नु भए पनि हुन्छ, होइन भिन्नमा गर्छु भन्नुहुन्छ भने यसलाई 5ले कट्ने, यसलाई 5ले, 5ले यसलाई 13 पटक कट्छ, 5ले यसलाई 20 पटक काट्छ।
यो काट्ने कुरा चाहिँ के गर्ने भने यतापट्टि यहाँ फोहोर नगर्ने, यहाँ सल्भिङ स्टेपमा चाहिँ यति नै सफा नै राख्ने, क्यान्सल गर्ने रफपट्टि हो, अथवा क्यालकुलेटर भइहाल्छ नि हातैमा। क्यालकुलेटरले 65 भागा 5 गर्नुहोस् 13 दियो, अनि 100 भागा 5 गर्नुहोस् 20 दियो, त्यही त हो, 13x by 20 राखियो। यति गरिसकेपछि अब प्रश्न अनुसार भनेर करेक्सन गर्ने। प्रश्नले हामीलाई के भनेर दिएको छ त? परीक्षामा उपस्थित सङ्ख्या भनेर दिएको छ, प्रश्न अनुसार भनेर लेखिन्छ यहाँ। प्रश्न अनुसार परीक्षामा उत्तीर्ण सङ्ख्या, परीक्षामा उत्तीर्ण सङ्ख्या is equals to कतिजना दिएछ हामीलाई यहाँ? 728 जना। अब उत्तीर्ण भनेको त के हो त? यो उपस्थित मध्येबाट 13x by 20 minus 13x by 20 को कति प्रतिशत घटाउनु पर्नेछ? 20% फेल भएकोलाई घटाउनु पर्नेछ। अब यहाँ कमन लिने हामी 13x by 20 लाई यसरी सिधै बाहिर कमन लिएपछि यो सिङ्गो कमन गएपछि 1 माइनस यो कमनमा गयो, यो 20% हट्न 100ले भाग भयो, is equals to 728। अब भनेको यहाँ 13x by 20 into 100 एकानी 100 minus 20ले 80 by 100 is equals to 728। X equals to 728 into 20 into 100 भागा 13 र 80 दुईटैलाई भागमा लग्यो, therefore x is equals to 1400 र यही नै एन्सर भयो। र लास्टमा लेख्नुहुन्छ देयरफोर सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या त्यति रहेछन्। एक्जाममा क्यालकुलेटर युज गर्न पाउँछ है ढुक्कले। एक्जाममा तपाईँलाई अब कस्तो क्यालकुलेटर लाने पनि सोध्नुहुन्छ, यो साइन्टिफिक लग्दा लिदिन पनि सक्छ, त्योभन्दा जेनरल खालको लग्दा हुन्छ होला। यसमा स्क्वायर रुट त जुनमा पनि भइहाल्छ। फेरि लास्टमा कन्क्लुजन के लेख्नुहुन्छ, देयरफोर सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या, सो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या 1400 रहेछ, 1400 रहेछन् भनेर लेख्नुहुन्छ है त, 1400 रहेछ। यसरी कन्क्लुजन लेखियो। ल अर्को एउटा प्रश्न गर्नुहोस् तपाईँले, त्यसमा यसमा कन्फ्युज छैन नि। जम्मा विद्यार्थी सङ्ख्या एक्स मानौँ भनेपछि परीक्षामा उपस्थित सङ्ख्या जम्मा विद्यार्थीबाट 35% अनुपस्थित भएकोलाई घटाइयो अनि प्रतिशत हटाएर देखाइयो। 100 एकानी 100, 100 एक्स माइनस 35 एक्स गर्दा 65 एक्स बाई 100, 5ले कट्यो यसलाई पनि, यसलाई पनि 5ले, 5ले यसलाई 13 पटक काट्यो, 5ले 20 पटक। प्रश्न अनुसार परीक्षामा उत्तीर्ण सङ्ख्या 728 भनेको उपस्थित विद्यार्थी माइनस उपस्थितको 20% फेल भएकोलाई घटाइयो अनि 13 एक्स बाई 20लाई कमनमा तानेपछि यो सिङ्गो कमनमा जानुको मतलब हामीसँग यहाँ 1 बाँकी बच्यो, माइनस यो कमनमा गइसकेको छ, 20% हट्न 100ले भाग भइगयो। अब यो जस्ता जस्तै 100 एकानी 100 माइनस 20ले 80 बाई 100 इन्टु 100 इन्टु 20 भागा 13 र 80 1400 भन्ने आयो र जम्मा विद्यार्थी सङ्ख्या त्यति भन्ने पत्ता लाग्यो है त। ल 8 नम्बर प्रश्न, कुनै विद्यालयका जम्मा विद्यार्थी मध्ये, अब यहाँ के भन्थ्यो, जम्मा विद्यार्थी मध्ये 28% विद्यार्थी परीक्षामा अनुपस्थित भए। कति त? 28% विद्यार्थी परीक्षामा अनुपस्थित भए। अनि के भन्छ, परीक्षामा उपस्थित मध्ये 40% विद्यार्थी अनुत्तीर्ण भए। यदि उत्तीर्ण कुल उत्तीर्ण सङ्ख्या 648 भए त्यो विद्यालयका जम्मा विद्यार्थी सङ्ख्या कति रहेछन्? यो स्टेप बाई स्टेप गर्नुपर्ने, एकपटक घटाइकन फेरि घटाउनु पर्ने, अनुपस्थित भएकोलाई घटाइसकेर अनि फेरि फेल भएकोलाई घटाउनु पर्ने, त्यति त होइन प्रश्नमा। हामीलाई प्रश्नमा के कुरा रहेछ त?
अनुपस्थित भएकालाई घटाइसकेपछि फेरि फेल भएकालाई घटाएर निकाल्ने भन्ने त रहेछ हैन। ल अर्को प्रश्नमा जाउँ। त्यसो भए क्वेसन नम्बर 9 मा जाउँ, प्रश्न नम्बर 9 मा जाउँ, क्वेसन नम्बर 9 मा जाउँ। ल 1500 भनेर लेखिसक्नु भएछ, सही हो, 1500 एन्सर निकालिसक्नु भएछ, सही हो। त्यसो अब 9 नम्बर प्रश्न, क्वेसन नम्बर 9। 9 मा तपाईले कस्तो लेख्यो भने प्रतिशत सामान्य नै हुन्छ कि तपाईलाई यता घटाउने उता जोड्ने के के गर्ने के के गर्ने भनेर तोकेकै हुन्छ नि त हैन, त्यसरी सजिलै गर्न सकिन्छ। 9 नम्बर प्रश्न कस्तो लेख्यो भने यहाँ के 9 नम्बर के लेख्यो भने कुनै रकमलाई A B C D र ई बीच, कुनै रकमलाई A B C D र ई बीच क्रमशः कति लगाए, क्रमशः 9:13:7:7 कति भने त 7:3 कति लगाए त 29 3 8 को अनुपातमा विभाजन गर्दा कुनै रकमलाई ए बी सी डी र ई बीच क्रमशः 9:13:7:3:8 को अनुपातमा विभाजन गर्दा प्रत्येकले कुल रकमको विभाजन गर्दा प्रत्येकले कुल रकमको कति प्रतिशत रकम पाउँछ? प्रत्येकले कुल रकमको कति प्रतिशत रकम पाउँछ? कुल रकमको कति प्रतिशत रकम पाउँछन्? अब यो प्रश्नमा के गर्ने त ल भन्नुहोस्, कति प्रतिशत रकम पाउँछन्? के गर्नुपर्ने हुन्छ भने यहाँनिर हामीलाई यो 5 जना बीच विभाजन गर्नु छ। अब यो प्रतिशतमा दिएकोलाई के गर्ने त? अब के गर्नुपर्ने, यसलाई हामीले प्रतिशतमा बदल्नलाई पहिला त यो अनुपातहरू, अब एन्सर मात्रै निकाल्ने तरिका त कसरी बुझ्नुहुन्छ भने फेरि यहाँ पनि यो जम्मा कति भाग हो यो अनुपातलाई जोड्ने, 13 प्लस 9 ले 22, 22 प्लस 7 ले 29, 29 प्लस 3 ले 32 प्लस 8 ले 40, यो टोटल 40 भाग मध्ये जम्मा भनेको कति हो त 40 भाग। अब यो जम्मा 40 भाग मध्येको ए ले कति पाउँछ? 9 भाग आउट अफ 40 भाग, यो भिन्नमा, अनि प्रतिशतमा लग्ने इन्टु 100 गर्ने कति आउँछ त्यही भइहाल्थ्यो। अब बीले पनि कति हो त 13 भाग आउट अफ 40 भाग इन्टु 100 एन्सर आइहाल्थ्यो। सीले पनि त्यही 7 भाग आउट अफ 40 भाग इन्टु 100 प्रतिशतमा कति आउँथ्यो त पत्ता लाग्थ्यो नि हैन। 9/40 इन्टु 100 गर्दा कति थियो? 9/40 इन्टु 100 22.5, 22.5%। अनि फेरि 13/40 इन्टु 100 गर्दा हामीलाई 32.5%। अनि यो भनेको कति हो त फेरि 7/40 इन्टु 100% गर्दा हामीलाई 17.5। यसै गरी बन्दै जाने हुन्थ्यो होइन, यसरी बन्दै जान्थ्यो। तर सल्भ गर्दा त यसरी गरेर भएन नि त, पुरै ल्याङ्ग्वेज लेख्नु पर्यो, भाषा लेख्नु पर्यो। यो क्वेसन सामान्य नै भए पनि हामीलाई किन सोध्छ, ल्याङ्ग्वेज कसरी लेखे हेर्नलाई सोध्ने। यो 40 कसरी भयो सबै जोडेर 13 9 7 3 र 8 जोड्दा जम्मा 40 भाग।
प्रत्येकले जम्मा 40 भाग मध्येबाट पाउने। एले 40 भागको 9 भाग, बीले 40 भागको 13 भाग, सीले 40 भागको 7 भाग, डीले 40 भागको 3 भाग, अर्कोले 8 भाग, त्यसरी हो नि त। अब सल्भ गर्दा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यो भ्यारिएबल मान्नुपर्छ, राशिहरू मान्नु पर्यो, एक्स वाइ जेड एबिसी त्यस्ता मान्नु पर्यो। यहाँ भनेर लेखियो, यहाँ ए बी सी डी र ई का रकमहरू क्रमशः, ए बी सी डी र ई का रकमहरू क्रमशः के के गरौँ त? क्रमशः 9x 13x 9x 13x 7x 3x र 8x मानौँ। 9x 13x 7x 3x र अनि अर्को के हो त अन्तिममा 8x मानौँ, 3x र 8x मानौँ। यति मानेपछि अब के गर्ने त? विभाजन गरेको कुल रकम भन्ने यहाँ, विभाजन गरेको कुल रकम अथवा जम्मा रकम, विभाजन गरेको कुल रकम is equals to सबै जोड्ने, 9x plus 13x plus 7वटा x plus 3वटा x plus 8वटा x, यति जोड्दा हामीलाई 40वटा एक्स दिइहाल्यो, 40वटा एक्स। अब यति भइसकेपछि एले पाउने रकमको प्रतिशत, एले पाउने रकमको प्रतिशत is equals to ए को रकम अपन कुल रकम इन्टु 100% भन्नुपर्ने हुन्छ। ए को रकम अपन कुल रकम इन्टु 100% भनेर लेखिन्छ। ए को रकम भने 9x, 9x upon 40वटा x into 100%, यसले हामीलाई कति दियो त? 22.5%। यसै गरी अर्को पनि निकाल्ने, बीले पाउने रकमको प्रतिशत भनेर निकाल्ने फेरि है। यसै गरी के लेख्नुहुन्छ? बीले पाउने रकमको प्रतिशत, बीले पाउने रकमको प्रतिशत is equals to बीको रकम अपन कुल रकम इन्टु 100% भनिदिने। जम्मा रकम मध्येबाट पाउने हो नि त सबैले, जम्मा रकम मध्येबाट पाउने। अब बीको रकम भने त कति छ? बीको रकम भनेको 13x, 13x भागा 40वटा एक्स इन्टु 100%, एक्स एक्स काटिन्छ, यो गर्दा 32.5% भन्ने आइहाल्छ। त्यसै गरी सीले पाउने रकमको प्रतिशत, त्यसै गरी के भन्नुहुन्छ? सीले पाउने रकमको प्रतिशत is equals to सीको रकम अपन कुल रकम इन्टु 100% भनेर लेख्नुहुन्छ। त्यसै गरी डीको पनि निकाल्ने, ईको पनि निकाल्ने। यसपछि पार्ट मैले नगरे पनि हुन्थ्यो होला खासमा। सीले पाउने कति हो? 7x, 7x upon 40वटा x into 100%, यहाँ एक्स एक्स गर्छ, 700लाई 40ले भाग गर्दा 17.5%। त्यसै गरी डीले पाउने, ईले पाउने, त्यसपछिको आफै गर्नुहुन्छ नि होइन, आफै गर्नुहुन्छ, गरिन्छ। डी र ईको यसै गरी निकाल्ने हो, डी र एको ईको यसै गरी निकाल्ने है त। ल अर्को यस्तै एउटा प्रश्न लेखिदिन्छु है म तपाईँलाई, त्यसो भए अर्को एउटा यस्तै प्रश्न लेखिदिन्छु है त। 10 नम्बर आफूले गर्नु होला, यो गरेपछि सामान्य प्रश्न यस्ता पनि आउँछन् भनेर एउटा बाटो हामीले हेर्न खोज्यौँ। कुनै रकमलाई ए बी सी डी र ई बीच क्रमशः 14 is to 14 is to 14 is to 9 is to 15 is to कति भयो तपाईँलाई यहाँ 30, 12 is to 10 को अनुपातमा विभाजन गर्दा, 14:9:15:12:10 को अनुपातमा विभाजन गर्दा प्रत्येकले कुल रकमको कति प्रतिशत रकम पाउँछ? टोटल त 100% हो नि त। त्यो अनुपातमा दियो, अनुपातमा भएकोलाई दशमलवमा के अरे प्रतिशतमा लग्नु पर्यो। प्रतिशतमा लग्न पहिला भिन्न बनाइकन अनि बल्ल प्रतिशतमा जाने भयो नि त हैन। अनि बल्ल केमा जाने भयो? प्रतिशतमा जाने भयो। यो नाफा नोक्सानको एउटा थप प्रश्न हेर्नुहोस् है। नाफा नोक्सान, नाफा नोक्सान सम्बन्धी हामीले प्रतिशत पढ्दै गरे पनि यहाँ नाफा नोक्सानको पनि एउटा प्रश्न। यदि विक्रय मूल्य 2 गुणा गर्दा नाफा 3 गुणा हुन्छ भने नाफा प्रतिशत कति होला? अब यहाँ भनेर लेखियो, यहाँ क्रय मूल्य CP is equals to x, क्रय मूल्य CP is equals to x र अर्को के हो त बिक्री मूल्य अथवा विक्रय मूल्य अथवा विक्रय मूल्य, विक्रय मूल्य SP is equals to Y मान्नु भन्नु। यो मानेपछि हेर्नुहोस् है, अब कुरो के हुन्छ भने, अब कुरो के हुन्छ, सुरुको नाफा भनेर निकाले, सुरुको नाफा is equals to, therefore सुरुको नाफा is equals to SP minus CP गरेपछि वाई माइनस एक्स भएर बस्छ सुरुको नाफा। अब के भन्छ, बिक्री मूल्य दोब्बर गर्दा, बिक्री मूल्य दोब्बर गर्दा भनेपछि के हुन्छ, बिक्री मूल्य दोब्बर गर्दा, बिक्री मूल्य दोब्बर गर्दा, बिक्री मूल्य दोब्बर गर्दा पछिल्लो बिक्री मूल्य भने कति हुन्छ त यहाँ? पछिल्लो बिक्री मूल्य, पछिल्लो बिक्री मूल्य is equals to, पछिल्लो बिक्री मूल्य SP is equals to 2y हुन्छ, 2y हुन्छ भन्ने प्रश्न छ। कति हुन्छ अरे? 2y हुन्छ। अनि यो सुरुको नाफा त्यो, अनि पछिल्लो नाफा is equals to कति हो त्यो निकाल्ने। के त अब देयरफोर पछिल्लो नाफा, अब बिक्री मूल्य दोब्बर गर्दाको नाफा, पछिल्लो नाफा is equals to सूत्र त त्यही एसपी माइनस सिपी नै हो, एसपी माइनस सिपी, एसपी भने 2y minus CP x नै छ। यति गरिसकेपछि के भनेको छ भने प्रश्न अनुसार, प्रश्नले हामीलाई के भनेको छ भने प्रश्न अनुसार बिक्री मूल्य दोब्बर गर्दा नाफा 3 गुणा हुन्छ भनेको प्रश्न अनुसार सुरुको पछिल्लो नाफा is equals to, प्रश्नले हामीलाई के भन्यो भने पछिल्लो नाफा is equals to सुरुको नाफाको 3 गुणा अरे, सुरुको नाफा इन्टु 3, सुरुको नाफा इन्टु 3 हुन्छ अरे, इन्टु 3। पछिल्लो नाफा is equals to सुरुको नाफा इन्टु 3। पछिल्लो नाफा भनेको 2y minus x, 2y minus x is equals to सुरुको नाफा भनेको y minus x into 3 into 3। अब यति गरेपछि 2y minus x is equals to 3y minus 3x। अब बिक्री मूल्यलाई क्रय मूल्यकै आधारमा चेन्ज गरिदिउँ भनेको y लाई x को रूपमा बदल्नु, minus x plus 3x is equals to 3y minus 2y। तिनवटा y बाट त्यो गर्दा therefore y is equals to 2x भएर बस्यो। यतिसम्म अब भनेर निकाल्यो। अबको नाफा प्रतिशत चाहियो नि त। अब नाफा प्रतिशत is equals to, नाफा प्रतिशत is equals to SP minus CP upon CP into 100%। हाम्रो अबको एसपी भने कति हो त? 2x आयो। अबको एसपी भने 2x आयो। 2x minus सुरुको एसपी एक्स नै हो, एसपी के सिपी भने एक्स नै हो, चेन्ज भएको छैन, इन्टु 100%। अब के गरिन्छ यहाँ? 2x बाट कति घट्नु छ हाम्रो यहाँ? 2x बाट के हो त यहाँ? 2x बाट एउटा x घट्यो, x by x into 100%। यसले हामीलाई x र x घटायो, त्यसले हामीलाई 100% दियो। देयरफोर नाफा 100% हुन्छ भन्ने, देयरफोर नाफा 100% हुन्छ है त। यसरी गरियो सल्भ गर्दा चाहिँ।
यो प्रश्नलाई सल्भ गर्दा 100% हुन्छ भनेर यसरी सल्भ गरेँ है त। कुरो क्लियर छ अब यसमा? कन्फ्युज भयो भन्नुहोस्। अनि कसरी भयो भन्नुभयो यसमा यस्तो हो भनिरहेको छु त, बिक्री मूल्य दुई गुणा गर्दा, बिक्री मूल्य दुई गुणा गर्दा नाफा 3 गुणा हुन्छ, नाफा प्रतिशत कति भनेको मतलब क्रय मूल्य सिपी एक्स र बिक्री मूल्य एसपीवाई मान्यो भनेपछि सुरुको नाफा SP minus CP Y minus X भयो। अनि बिक्री मूल्य दोब्बर गर्दा पछिल्लो बिक्री मूल्य 2y हुने भयो, पहिलेको बिक्री मूल्यलाई दोब्बर गरियो, पछिल्लो नाफा एसपी माइनस सिपी यति आयो। र प्रश्नले के भन्यो भने बिक्री मूल्य दोब्बर गर्दा नाफा 3 गुणा हुन्छ भनेको मतलब नाफा 3 गुणा हुने भनेको मतलब पछिल्लो नाफा भनेको चाहिँ सुरुको नाफा जति हो त्यसको 3 गुणा हुन्छ अरे नि त। 2y minus x equals to y minus एक्सको 3 गुणा गुणन गरेर खोल्यो अनि के गर्यो माइनस 3x अगाडि आएर प्लस भयो, यो पछाडि गयो minus y equals to 2x। बिक्री मूल्य अब दोब्बर बन्न गाह्रै छ होइन। अनि यो अब नाफा प्रतिशतको सूत्र लगा SP minus CP upon CP into 100% पत्ता लाग्यो है त। ल यो थप प्रश्न गरे हामीले नाफा नोक्सान। यो सर्टमा कसरी निकाल्ने भन्नु, सर्टमा त यस्तो हो सिधै, सर्टमा त के हो त यो बिक्री मूल्य 2 गुणा गर्ने नाफा 3 गुणा हुने, 3बाट 2 घट्दा 1, 1 भनेकै 100% नाफा सिङ्गो, पहिले यो क्रय मूल्य बराबरको लगानी बराबरको सिधै 1 नाफा भनेकै 100% नाफा। ल सबैलाई गुड नाइट, आजलाई यति नै गरियो।